कोरोना भाइरसका कारण यतिबेला विश्व नै आतंकित बनेको छ। चीनका विभिन्न विश्वविद्यालयमा पढ्न गएका नेपाली विद्यार्थी पनि त्रसित बनेका छन्। चीनको सान्सी प्रदेशमा कम्तीमा 5000 नेपाली विद्यार्थी अध्ययनरत छन्। सियान चयाङथुङ विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी मुकुन्द अधिकारीले चीनमा देखिएको कोरोना भाइरसको असर र नेपाली विद्यार्थीमा देखिएको त्रासका बारेमा हिमालय टेलिभिजनसँग कुराकानी गर्नुभएको छ।
चीनमा आएर अध्ययन गरिरहनुभएका नेपालीहरू र काम गरिरहनुभएका नेपाली साथीहरू र अन्य मुलुकबाट यहाँ चीनमा आएर बसोबास गरिरहनुभएका साथीहरूलाई पनि अहिले सरकारले एउटा अपार्टमेन्टबाट अर्को अपार्टमेन्टमा जाँदाखेरि र विश्वविद्यालयका होस्टलहरूमा रहनुभएका साथीहरूलाई पनि विश्वविद्यालयका होस्टलबाट बाहिर जाँदा र भित्र आउँदाखेरि उहाँहरूको बडीको टेम्परेचर हेरेर उहाँहरूको बडीको टेम्परेचर कस्तो छ त्यसको आधारमा चाहिँ उहाँहरूलाई भित्र प्रवेश गराइरहनु भएको छ। 37.7 भन्दा माथिको बडी उहाँहरूको बडी टेम्परेचर छ भने उहाँहरूलाई तत्काल स्वास्थ्य कर्मी मार्फत उहाँहरूलाई निगरानीमा राख्ने व्यवस्था गरिएको छ र तत्काल अहिले सबैतिर यो पब्लिक भेहिकलहरूलाई चाहिँ नचलाइराखेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यो कन्ट्रोल हुने अवस्था सिर्जना हुन्छ। र अर्कोतर्फ जुन सरकारले हस्पिटलहरूको व्यवस्थापन गरेर चाहिँ यहाँ जति सक्दो छिटोभन्दा छिटो त्यसलाई नियन्त्रण गर्न प्रयास गरिएको छ। यसले गर्दाखेरि म जो साथीहरू यहाँ चाइनाबाट बाहिर फर्किन कोसिस गरिरहनु भएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि जो साथीहरू अहिले नेपालबाट चाइनामा आएर अध्ययन गरिरहनु भएको छ उहाँहरू अहिले तत्काल आफू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित अवस्थामा रहनुहोस्। यदि तपाईँ यहाँबाट नेपाल फर्किन लाग्नुभयो भने तपाईँको ट्राभलको समयमा एयरपोर्टमा र विभिन्न ट्राभल गर्ने सन्दर्भमा तपाईँले अन्य मानिसको सम्पर्कमा पुग्नुहुन्छ र त्यो अन्य मानिसहरू तपाईँको स्वास्थ्य स्थिति राम्रो हुँदाहुँदै पनि अन्य जो व्यक्तिहरू जसलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ त्यो सङ्क्रमण तपाईँमा ट्रान्सफर हुनसक्छ, तपाईँमा सर्न सक्छ, जसले गर्दा तपाईँ तपाईँको घरमा पुगिसक्नु भएपछि तपाईँले तपाईँको परिवारका सदस्यहरूमा त्यो ट्रान्सफर गर्नुहुन्छ र तपाईँको परिवारको थ्रु त्यो पुरै देशैभरि अन्य मानिसहरूमा पनि त्यो सर्न सक्छ। त्यसैले हाल तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ सुरक्षित हुनुहुन्छ, त्यहीँ बस्नुहोस्। जति यहाँ तपाईँलाई सुरक्षित ढङ्गले यहाँ स्वास्थ्यको लाभ लिन सक्नुहुन्छ त्यो तपाईँ नेपाल फर्केर र अन्य मुलुकमा गएर पनि लिन सक्नुहुन्न। किनभने यहाँ सरकारले जुन खालको वातावरण बनाइरहेको छ, जुन खालको व्यवस्थापन गरिरहेको छ, यो व्यवस्थापन अत्यन्तै सराहनीय छ। त्यसो हुँदाखेरि म साथीहरूलाई आफू जहाँ हुन्छ त्यहीँ सुरक्षित रहनको लागि आग्रह गर्छु। र अर्कोतर्फ हामी नेपालबाट करिब 5000 जति विद्यार्थीहरू यहाँ आएर अध्ययन गरिरहेका छौँ। मिडियाका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जसले यो कोरोनाको बारेमा चाहिँ समाचारहरू प्रकाशन गरिरहनु भएको छ, तपाईँहरूले जति अध्ययन गर्नुभएको छ, जति कुरा बुझ्नु भएको छ त्यसको आधारमा चाहिँ गरिदिनुहोस्। हामीहरू यहाँनिर बाहिर निक्लिन नपाएर भित्र बसिराखेको र हामीहरूले चाहिँ बयान पनि गर्न नपाइराखेको सन्दर्भमा यदि हामीले चाहिँ विभिन्न खालका नेगेटिभिटी फैलाउने खालका चाहिँ न्युजहरू प्राप्त गऱ्यौँ भने त्यसले हामीलाई अझै स्वास्थ्यमा असर गर्न सक्छ र हामीलाई मानसिक पनि समस्या पर्न सक्छ, त्यसले चाहिँ एउटा त्रास फैलाउन सक्छ। त्यसले गर्दाखेरि जति कुरा चाहिँ बुझेको छ त्यति कुराहरूलाई मात्र समाचारको रूपमा चाहिँ प्रकाशन गरौँ। र अहिले त्यस्तो स्थिति छैन कि जुन अहिले त्रासदीपूर्ण फैलाउनु पर्ने स्थिति होइन। त्यसले गर्दाखेरि सकारात्मक कुराहरूलाई हामी बढी ध्यान दिउँ र त्यसलाई नकारात्मक हुने ढङ्गले नेगेटिभिटी फैलाउने गरी चाहिँ समाचारहरू पनि प्रकाशित नगरौँ र जसले यो समाचारहरू सेयर गर्नुभएको छ उहाँहरूलाई पनि जे सत्य हो, जे तथ्य हो त्यही कुरा मात्र प्रकाशित गरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु।